Please look my art. Please help me. Give me the donation and I sell this picture. यी वाक्यहरू पङ्क्तिकारका कानमा ठोक्किन आइपुगे। एकहोरो अगाडि लम्किरहेका पङ्क्तिकारका पाइलाहरू एक्कासी रोके। अङ्ग्रेजी बोलीको वाक्यहरू, त्यसैमा सहयोगको गुहार। एकछिन सोचमग्न भए उनी। ती वाक्यहरू दोहोरिरहे। छेउमै थियो मानिसहरूको ठुलो जमात। त्यही जमातमा मिसिन आइपुगे पङ्क्तिकार पनि। त्यही जमातले घेरिरहेको अवस्थामा थिए एकजना युवक। छेउमै बैशाखी, बैशाखीको नजिकै विभिन्न रङका कलमहरू, त्यसैको दायाँपट्टि उनले कोरेका विभिन्न आकृतिका चित्रहरूको सङ्गालो, दायाँपट्टि पैसाको गुहार मागिरहेको स्पिकर र त्यसैको सामान्य अगाडि पैसा राख्ने बास्केट। तिनी सामानहरूको बिचैमा बसेर चित्र कोर्न व्यस्त देखिन्थे हात खुट्टाविहीन ती युवा। दुवै हात र कान, दुवै हात र एक खुट्टाविहीन ती युवाको नाम हो अानन्द पासवान। उनलाई हेर्दै आँखामा आँसु नभर्नेहरू सायद कमै हुँदो होलान् त्यो जमातमा। हात खुट्टाविहीन आनन्दको चित्र कोर्ने कला देखेर उनको वरिपरिकाहरू झुमिएर निहालिरहेका थिए उनको कलालाई। हुन त काठमाडौँमा माग्नेहरूको सङ्ख्या उल्लेख्य छ। हातखुट्टा हुँदाहुँदै पनि हातमा भाँडो समाएर भाँडो थाप्नेहरू सयौँ छन् राजधानीमा। तर अन्य माग्नेहरू र अानन्द पासवानलाई हेर्ने नजर बेग्लै किसिमको उनी वरिपरि झुमिनेहरूको भिडले परास्त पारिरहेको थियो। उमेरले 21 वर्ष पुगेका अानन्द पासवानको घर भारतको बिहार हो, तर उनको परिवार विगत 40-50 वर्षदेखि नेपालमा बस्दै आएको छ। जन्मजातकै अपाङ्ग बताउने आनन्दको कलाले भने जो कोही पनि छक्क पर्छन्। न हात छन् न खुट्टा छन्, तर चित्र र विभिन्न आकारका बुट्टाहरू भने सुन्दर सुन्दर कोर्छन् उनी। उनका ती चित्रहरू सुन्दर मात्र होइन, मनमोहक र आकर्षक पनि उत्तिकै थिए। नामका अानन्द कामले पनि कहिल्यै आनन्द हुन सकेनन्। हो, नामका अानन्द कामले कहिल्यै आनन्द हुन सकेनन्, किनकि आफू अपाङ्ग, त्यसैमाथि घरको सम्पूर्ण जिम्मेवारी उनीमाथि नै थपिएको छ। 6 वर्षको उमेर हुँदा सायद धेरैले 6 वर्षसम्मकै आमाको दुध पिउँछन् होला, पिउँछन् पनि। घरबाट बाहिर निस्कँदैनन्, भर्खर विद्यालय जान सुरु गर्छन् 6 वर्षको उमेरमा। तर अानन्द पासवानको हकमा भने त्यो अवस्था लागू हुनै सकेन। त्यतिखेर उनको दैनिकी सडकको धुलो माटो र गिट्टी बालुवासँगै रम्थ्यो र अहिले पनि दिनभरि अलिकति सडकमा हिँड्ने बटुवाहरूबाट मागेर दैनिकी गुजार्थे अानन्द। हुन त उनका बुवा पनि थिए घर परिवार चलाउने, तर उनका बुबा ड्रङ्कार्ड अथवा रक्सी पिउने भएका कारण त्यति काम गर्न नसकेको उनी बताउँछन्। यसरी दिनहरू बित्दै गए, उनका दैनिकी बित्दै गयो। उनमा चित्र कोर्ने रुचि सानैदेखिको थियो, तर त्यो सामर्थ्य भने उनीमा थिएन, किनकि चित्र कोर्नका लागि केही सामग्रीहरूको आवश्यकता पर्थ्यो। ती सामग्री खरिद गर्न सक्ने पनि उनको हैसियत थिएन। त्यतिखेर उनी आर्थिक अभावले पिल्सिएका थिए। एकातिर उनको चित्र कोर्ने इच्छाले उनलाई उत्प्रेरित र उत्साहित गर्थ्यो भने अर्कातर्फ आर्थिक अभावले निरुत्साहित बनाउँथ्यो त्यो इच्छालाई। एक दिन उनले जसो तसो मागेको पैसाबाट केही चित्र कोर्ने सपनाहरू, केही चित्र कोर्ने सामानहरू खरिद गरेर सुरु गरे चित्र र बुट्टाहरू कोर्ने काम। शारीरिक रूपमा अपाङ्ग, त्यसैमा आकर्षक चित्रहरू कोरेको देखेर मानिसहरू उनीप्रति आकर्षित हुँदै गए। कोही चित्र खरिद गरेर त कोही सानोतिनो पैसा उनलाई दिएर जान्थे। यसरी नै उनको दैनिकी बित्दै गयो। अहिले अानन्द पासवान 21 वर्ष हुँदासम्म पनि त्यही ठाउँमा छन्, त्यही काम गरिरहेका छन्। शिक्षाको नाममा उनलाई विद्यालय कस्तो हुन्छ थाहा छैन, तर घरमै सो अध्ययन गरेर माथि उल्लेखित अङ्ग्रेजका लाइनहरूसम्म बोल्न जान्ने भएका छन् अानन्द। उनी भन्छन्, जाँड रक्सी पिएकै कारण मृगौला फेल भएर 6-7 वर्ष अगाडि बुबाको मृत्यु भयो। बुबाको मृत्यु भएसँगै घरको सबै जिम्मेवारी ममा थपियो। अहिले मलाई 21 वर्ष भयो। 6 वर्षदेखि सडकमै छु। हुन त आनन्दका दुई दाजु र एक दिदी पनि छन्, तर दाजुहरू के गर्छन्, कहाँ छन् उनलाई अत्तोपत्तो छैन। अहिले उनीसँग उनकी आमा, श्रीमती र एक सानी 5 महिनाकी छोरी पनि छन्। अहिले अानन्द दिनभर सडकमै बसेर चित्र बनाउँछन्, चित्र कोर्छन् र त्यही चित्र कोरेर साँझ घर फर्कन्छन्। अानन्द पासवान दैनिक 20 देखि 25 सम्म चित्रहरू कोर्छन्। उनी चित्रका साथसाथै केही सुनौला बुट्टाहरू पनि कोर्छन्। दैनिक चित्रहरू कोरेर 500 देखि 1500सम्म आम्दानी गर्ने गरेको उनी बताउँछन्। चित्रहरू बिक्री भयो भने कमाइ हुन्छ, नत्र मान्छेहरूले त्यही बास्केटमा राखेको पैसा लिएर साँझ घर फर्कन्छु। उनले भने, घर मेरो भरमा चलेको छ। अानन्द शारीरिक रूपमा अशक्त भए पनि आफ्नो सबै काम आफै गर्न सक्छन्। उनी आफैलाई चित्रहरू कोर्दा चाहिने सम्पूर्ण सामान झोलामा हालेर बैशाखी टेक्दै बोकेर लग्ने गरेका छन्। सानैदेखि चित्र कोर्ने सोख भएको बताउने उनी जस्तो खालको चित्र पनि बनाउँछन्। देख्दा मलिन देखिने अानन्द व्यवहारमा पनि उत्तिकै राम्रा छन्। जन्मजातदेखि नै अपाङ्ग भएर जन्मेका आनन्दलाई सुरु सुरुमा समाजमा रहन गाह्रो महसुस भए पनि अहिले आएर त्यस्तो कुनै पनि पिर भोग्नु परेको नपरेको उनी बताउँछन्। हातखुट्टा भएर पनि।